नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जेनजी आन्दोलनको भारका कारण सत्ताच्युत हुन पुगे। ओली आफू सत्ताच्युत मात्रै बनेनन्, चुनावसम्मको सत्ता सहकार्य गर्दै कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवालाई सत्ता सुम्पिने वा के गर्ने भन्ने परीक्षामा होमिने मौका समेत पाएनन्। जेनजी आन्दोलनपछि हुन लागेको चुनाव पनि यसअघिको जस्तो सहज स्थिति बन्ने अवस्थामा देखिएन। यिनै कारण ओली झापा केन्द्रित बन्न पुगेका छन्। जनताका कुरा सुन्न, खप्पी खान र मतदातालाई आफ्ना कुरा भन्नमा ओलीको दिनचर्या बित्न थालेको छ।
बहुमत ल्याउने, सांसद बन्ने, मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, त्यसका लागि बल गरिराखेका छैनौँ। यो देश जोगाउनका लागि, यो देशमा शान्ति सुव्यवस्था कायम गर्नका लागि, यो देशमा सुशासन र विकास ल्याउनका लागि, यो देशमा संविधानलाई ट्र्याकमा ल्याउनका लागि, यो देशमा लोकतन्त्र स्थापना, पुनर्स्थापना र सुदृढ बनाउनका लागि आज हामी सङ्घर्ष गरिरहेका छौँ।
बालबालिकालाई अधिक माया गर्ने ओली झापामा पीडा सहन गरेरै भए पनि चुनावमा केन्द्रित बनेका छन्। मत आफूलाई किन दिने भन्ने तर्क पेश गरिरहेका छन्। यति मात्र नभई ओलीले चुनावी अभियानकै दौरान राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह बालेन विरुद्ध चर्को रूपमा प्रतिवाद पनि गरिरहेका छन्।
आफ्नै जिल्लाबाट कोही मान्छे किन चुनाव लड्दैन? आफ्नै जिल्लामा कसैले पत्याउने स्थिति छैन, त्यहाँ ढाक्न सकिन्न। काठमाडौँमा जितिसकेको मान्छेले त्यहाँबाटै किन आँट गर्दैन फेरि लड्न? किन यहाँ हो? यो साथीहरूले बुझ्नुभएको छ।
ओलीले यसरी झापा केन्द्रित बन्नुको कारण पनि उनै बालेन नै हुन्। नयाँको हावा चलेको बेला ओलीले चुनावी जितका निम्ति मेहनत गर्नै पर्ने बाध्यता देखिएपछि यस्तो सक्रियता देखाएको चर्चा पनि चलिरहेको छ। किन ओली झापा केन्द्रित? चुनावी गठबन्धनको प्रयास असफलतातर्फ उन्मुख हुनु, राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनावी सहयोगको प्रतिबद्धता नदिनु, बालेन शाह बालेन चुनावी मैदानमा उत्रिनु, सामाजिक सञ्जालबाट मतदाता प्रभावित पार्ने गरी अनेक गतिविधि बढाउनु, जेनजी आन्दोलनमा बालबालिकाको हत्या गरेको आरोप आफूमाथि लागिरहनु, अन्तरिम सरकारले आफू विरुद्ध बालेनलाई झापा पठाएको ठान्नु, एमाले भित्र आन्तरिक एकता ठिकठाक देखिए पनि भू राजनीति र राष्ट्रिय राजनीतिको कोर्समा बदलावको संकेत देखिनु। यी बाहेक धेरै कारण भए पनि ओलीले झापामा नै केन्द्रबिन्दु निर्माण गर्नुका कारण यस्तै देखिएका छन्। ओलीले आफ्नो निर्वाचन क्षेत्रमा मतदातासँग भेट मात्र गरेका छैनन्, एमालेका विभिन्न तहका नेताहरूलाई समेत उतार्न थालेका छन्, जसमा एमाले नेत्री रामकुमारी झाँक्री पनि झापा पुगेर ओलीलाई मत मागिरहेकी छिन्। यसमा एमाले विरुद्ध चुनावी प्रतिस्पर्धामा समेत उम्मेद्वारको दबदबा बलियो देखिन्छ, जसकारण ओलीलाई झापा छाड्न सहज देखिन्न। चुनावी परिणाममा अर्जुन दृष्टि। चुनावी परिणाम आफ्नो पक्षमा पार्न ओलीले प्रचण्ड नेतृत्वको नेकपासँग गठबन्धनको प्रस्ताव नै गरिसकेका छन्। प्रचण्डले चुनावी गठबन्धन गर्ने समय ढिला भएको भन्दै अस्वीकार गरेपछि ओलीले पुरानो सहकार्यलाई बिउताउने प्रयास नगरेको पनि देखिन्न, जसमा राष्ट्रिय प्रजातन्त्र पार्टीसँगको चुनावी सहकार्य अघि बढ्ने सम्भावना रहेको थियो। तर राप्रपाले पनि गठबन्धनको निर्णय गरेको छैन। यता कंग्रेस नेतृत्वमा गगनको आकस्मिक बैठानपछि ओलीसम्म कंग्रेसले पनि सहयोगको काम गर्ने देखिन्न, जसकारण ओली झापा केन्द्रित बन्न पुगेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।